तँ हेर्दै मात्रै जा बसन्ते, अब यो इन्द्रेसँग मिलेर तेरो र तेरो परिवारको के हालत गर्छु भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ। मैले अब बसन्तेलाई जसरी भए पनि ठिक पार्नुपर्छ। त्यसको लागि मैले के सहयोग गर्नुपर्छ, म बरु त्यो गर्न तयार छु।
चिन्ता नगर कविराज, त्यो पाजीले जसरी तेरो टाउको फुटायो त्यसरी नै म त्यसको टाउको फुटाएर आउँछु।
छोड्दिनँ।
मधुलाई आफ्नो बनाउन आफ्नै काकाको टाउको फुटाउन पछि नपरेको मान्छे हामीलाई त्यसै छोड्ला त अब?
छोड्न त त्यसले पक्कै छोड्दैन, तर हामी यसरी डराएर बस्ने हो भने एक दिन हामीले जेलको चिसो हावा खानुपर्छ।
कति पैसा चाहिन्छ भन तैँले, मैले पैसाको बिट्टा जति पनि फाल्न सक्छु त्यो बसन्तेलाई सिध्याउन।
बाको त इन्द्रे भन्ने गुन्डाले टाउकै फुटाइदिएछ नि आमा।
अनि तपाईले चाहिँ बेकारमा त्यो बसन्तेलाई आरोप लाएर हुन्छ त? अनि हामीले बसन्तेले गरेको हो भनेर विश्वास गरेर हुन्छ त? यो सब गर्ने भनेको इन्द्रे नै हो।
बसन्तेले आफ्नै काकाको टाउको फुटालिदिइसकेका छन्। जब बसन्तेले थाहा पाउँछ कि काका र सौतनी आमा अस्ति भेटेर यो सब प्लान गरेर आएको हो, त्यसैले त्यही प्लान अनुसार अहिले आमालाई पनि माइत काकाले नै पठाएका हुन्। यो सब कुरा बसन्तले थाहा पाइसकेपछि अहिले गएर काकाको टाउको फोरिदिएका छन्। अहिले यो टाउको फोरिसकेपछि काकाले भने अब हेर्दै जा बसन्ते, अब इन्द्रे र म मिलेर तेरो अब के हालत गराउँछु भनेर भनेका थिए। र यो कुरा इन्द्रेलाई भन्छ। काकाले इन्द्रेलाई भनिसकेपछि इन्द्रे पनि म बसन्तलाई त्यत्तिकै छोड्दिनँ, बसन्तलाई त्यत्तिकै छोड्दिनँ भनेर भनेका थिए। अनि त सौतनी आमाबाट पुग्छन्। मधुलाई पाउनको लागि आफ्नै काकाको त टाउको फोरिदिएको छ बसन्तेले, झन् हामीलाई त त्यसले बाँकी राख्ला त भनेर भनेका थिए। अनि इन्द्रेले भन्छन् कि अब हामी त्यत्तिकै डराएर पनि त हुँदैन, फेरि यसै गरी डराउने हो भने कुनै दिन हामीले जेलको चिसो हावा खानुपर्ने हुन्छ, त्यसैले अहिले नै गएर म त्यसलाई खतम गरिदिन्छु भनेर भनेका थिए। अनि रेणु आमाले भन्छन् कि जतिसुकै पैसा खर्च गर्ने परे पनि म गर्छु, तर त्यो बसन्तलाई त्यत्तिकै छोड्नु भएन। 3-4 जना केटाहरू बोलाएर त्यसलाई आजै खतम गर्नुपर्छ। तर इन्द्रेले भन्छन् कि म एक्लै काफी छु, त्यसलाई म एक्लै नै म त्यसलाई सकाइदिन्छु भनेर युद्ध गर्न जान लागेका छन् अब चाहिँ। अनि बसन्ते पनि अब यो युद्धको सुरुवात पहिलो त काकाबाट गरे, अब दोस्रो मेरो इन्द्रेसँग हुँदैछ, त्यसैले मैले इन्द्रेलाई मार्नुपर्छ। बसन्त र मधुको सम्बन्ध छुटाउनु खोज्ने एक एकलाई बाँकी राख्दिनँ भनेर बसन्त पनि हातमा गल लिएर आएका छन्। अनि यता इन्द्रे पनि अब म बसन्तेलाई मार्छु भनेर हातमा खुकुरी लिएर आएका छन्। अनि यतिकैमा यो एपिसोड समाप्त हुन्छ। तपाईहरुलाई हाम्रो भिडियो मन परेमा एक लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला।